वेस्ट इन्डिज ए भने पनि खत्रै टिम आएको हो नि त, अनि मास्क लगाएर खेलिरहेको थियो भने त्यतिखेर अलिक कस्तो मनै रुने के।
मास्क लाएर खेले। वर्तमान सरकारको देखाउन लायक कामको रूपमा दाबी गरिएको टियु क्रिकेट ग्राउन्डको पछिल्लो स्तर उन्नतिको काम देखाइरहेका छौँ।
असार मसान्त अगाडि हामी सबै हिसाबले टोटल्ली हाम्रो जिम्मामा यो एग्रिमेन्टमा भएको काम सकेर निक्लिन्छौँ।
असार मसान्तसम्ममा चाहिँ लगभग सकिने भयो।
लगभग होइन, 100% सकिन्छ हामीले अहिले पाएको जिम्मा चाहिँ।
2 महिना सकिन्छ भने मलाई त 0% विश्वास थियो कि विश्वासै थिएन। जे होस् अरूको हेरेर चाहिँ अलिक चाँडो चाहिँ भएकै है, यो चाहिँ स्वीकार्नुपर्छ।
यो रङ्गशाला बन्नु भनेको चाहिँ नेपालको लागि धेरै राम्रो, किनभने इन्टरनेसनल टिमहरूलाई ल्याएर पनि होस्ट गर्न सकियो, यहाँ खेल्न सकियो।
राम्रै बनिरहेछ जस्तो लाग्यो। जे होस् काम चाहिँ आफ्नो पेसमा गइराखेको छ, त्यो चाहिँ राम्रो कुरा हो।
करिब 1 अर्ब लगानीमा सरकारले प्यारापेट निर्माण र फ्लड लाइट निर्माणको काम धमाधम गरिरहेको छ।
जे होस् टाइममै सक्यो भने चाहिँ राम्रो हुन्छ।
अहिले पनि हामी बर्खासँग जुधिरहेका छौँ, जुत्दा जुत्दै पनि जब पानी रोकिन्छ हामी काम गरिरहेछौँ।
सुरुवातमा 65 दिनमा सक्ने भनेर सुरुवात गरिएको यो काम पछिल्लो समय 2 महिना थप गरिएको छ। के अबको 2 महिनामा काम सम्पन्न होला त?
सुरुमा तपाईँको 2 महिनामा सकिन्छ भन्थ्यो नि, म चाहिँ हाँसेको थिएँ कि जब एउटा स्टेडियम छैन, ओडिआई खेलिरहेको छ होइन।
अहिले बनाएको तपाईँको प्याराफिटमा राख्ने हो भने चाहिँ हामीले एउटा लेआउट गर्दाखेरि झन्डै 15,000 अटाउँछ, तर हाम्रो एग्रिमेन्ट अनुसार 10,000 सिट भएको भएर हामीले अहिले 10,000 सिटै राख्छौँ र नेपाल सरकारले अब पछि गुरु योजनामा पछि बढाउने चिज कर्मागत छँदैछन्।
एटलिस्ट सामान्य खेल्ने टाइपको ग्राउन्ड चाहिँ सातै प्रदेशमा भएपछि राम्रो खेलाडीहरू आउँछ।
सन्तोष स्याङ्बा हो, काभ्रे हो।
कहाँदेखि सर चाहिँ?
तर 2 महिनामै सकिन्छ भन्ने चाहिँ एकदम हाँसो कुरा थियो होइन। तपाईँको हामी हेर्छौँ नि मूलपानी कति वर्ष भयो, 17-18 वर्ष भइसक्यो होइन। अब त्यो त ल्यान्ट्याङ ल्यान्ट्याङ गरिरहेको छ, यताउता छ होइन। काम चाहिँ हुन्छ, अब नेपालको त्यही त हो नि, सकिन्छ भन्छ, प्लस थप्छ थप्छ हो।
असार मसान्तसम्म थपिएको छ नि, त्यहाँ पनि देखिन्न।
होइन, मलाई चाहिँ शङ्कै लागिरहेको छ, तपाईँको जति काम हुनुपर्ने छ नि त्यति काम चाहिँ भइरहेको छैन जस्तो लाग्छ होइन। अब त्यसपछि आएर मौसम पनि यस्तै छ नि त, अब पानी परिरहेको छ, अब ढलान गर्नु पनि भएन होइन, अलिक कच्चा होला, अलिक शङ्का शङ्कै छ। अलिक कसेर काम गरे भने चाहिँ अब पहिलाको रफ्तार हेर्दा चाहिँ फेरि नसकिने भन्ने पनि छैन फेरि।
मेरो युवराज पोखरेल, म चाहिँ लुम्बिनी प्रदेश नेपालगञ्ज।
तपाईँ पनि एउटा क्रिकेटको डाई हार्ड फ्यान होला है?
हजुर, फर्स्टमा चाहिँ 2014बाट थाहा भएको, साथीहरूले भन्दाखेरि नेपालले नि वर्ल्ड कप खेल्यो भन्दाखेरि मलाई चाहिँ विश्वास लागेको थिएन। नेपालले नि वर्ल्ड कप खेल्यो होला जस्तो हङकङलाई हराएको थियो भनेको, हामीसँगै खेलेको अफगानिस्तान अहिले कुन ठाउँमा छ, बङ्गलादेशसँग पनि हामीले प्रतिस्पर्धा गरे हो। त्यो हिसाबले वर्ल्ड कप खेल्ने टिम हाम्रो भइरहँदा हाम्रोमा सुविधा केही पनि छैन, नर्मल सुविधा पनि छैन केही पनि। अहिले चाहिँ जुन अहिले भइरहेको छ यहाँ टियुमा काम भइरहेको छ, अब 2 महिनामा सक्ने भनेर भन्नुभएको थियो, तर यो ठेकदार कम्पनीलाई चाहिँ नराम्रो भन्न मिल्दैन। उहाँले एकैचोटि चाहिँ यहाँदेखि उहाँसम्म यो राखिदिएर अब यहाँ इन्टरनेसनल गेम हुँदाखेरि चाहिँ जसरी पनि बनाउने दबाब आएको छ, राम्रो गर्नुभएको छ। त्यसै गरी हाम्रो एक्स्ट्रा टेक बन्दैछ, गौतम बुद्ध बन्दैछ, 3-4वटा राम्रो स्टेडियम भयो भने हामीले एसिया कप पनि होस्ट गर्न सक्छौँ।
त्रिभुवन विश्वविद्यालयको हाताभित्र किर्तिपुरमा रहेको टियु क्रिकेट ग्राउण्ड, यसको स्तर उन्नतिको कामका दृश्यहरू देखिरहँदा वास्तवमा जुन समय थपिएको छ फेरि समय थप्नु पर्ला अथवा कसरी काम भइरहेको छ त? यस निर्माण आयोजनाका प्रोजेक्ट म्यानेजर हुनुहुन्छ भरत गिरी। नमस्ते हजुर, कति प्रतिशतमा पुग्नुभयो तपाईँहरू अहिलेसम्म?
नमस्कार हजुर। हामी पर्सेन्टका हिसाबले चाहिँ अहिले 70मै बसिरहेछौँ।
हजुर
70मा किन बसेका छौँ भन्दाखेरि हामी एउटा कास्टिङको चरणमा छौँ। अहिले लगातार हामी 3 दिनदेखि कास्टिङ गरिरहेछौँ र आज पनि कास्टिङ गर्छौँ भने अर्को कुरा चाहिँ हाम्रो झन्डै 14-15% ओगटेको जुन कुर्सी छ त्यो कुर्सी ल्याएर हामीले स्टक गरिरहेका छौँ अहिले।
हजुर।
त्यसलाई इन्स्टल नगरुन्जेलसम्म, स्टकलाई इन्स्टल नगरुन्जेलसम्म हामीले पर्सेन्टमा काउन्ट गरेका छैनौँ। त्यो हिसाबले हामी 70मै छौँ भनेर बुझ्नुहोस्।
अब ढलानको काम पनि सँगसँगै लाँदै हुनुहुन्छ क्यार होइन?
हजुर, ढलानको काम भइरहेको छ। जस्तै हामीले वेस्ट साइडमा 3वटा ब्लकहरूको कास्टिङ गरिसकेका छौँ भने आजबाट हामी इस्ट साइडको कास्टिङ लागेका छौँ। भोलिसम्म हामीले इस्ट साइडको एउटा ब्लकको कास्टिङ भोलि बेलुकासम्म सक्छौँ। त्यसपछि इस्टमा एउटा मात्रै ब्लक बाँकी रहन्छ भने अनि वेस्टमा जान्छौँ फेरि हामी पर्सिबाट। त्यो गरेर हामी सेड्युल अनुसार कास्टिङमा अगाडि बढिरहेछौँ।
उत्सव न्यौपाने।
कलेजबाटै आउनुभयो है?
हजुर।
कस्तो बन्दैछ, के बन्दैछ, के पाउनु भएको छ यहाँनिर?
एउटा नेपालमा चाहिँ यस्तो खालको डेभलपमेन्ट हुनु भनेको राम्रो कुरा हो। यो इनिसिएसन हो र यस्तै डेभलपमेन्ट सधैँ भइराखोस् र कन्टिन्युसली गइराखोस् भन्न चाहन्छु।
यो चाहिँ बन्दैछ भन्ने आशामा हुनुहुन्छ।
आशा
के सुझाव छ तपाईँको सरकारलाई?
सरकारले यस्तै कामहरू गर्दै जानु होला र खेलकुदप्रति चाहिँ विकास गर्दै जानु होला, because खेलकुदको चाहिँ एकदमै राम्रो स्कोप छ विश्वभर नै। किनभने खेलकुद यस्तो चिज हो, स्पोर्ट्स एउटा यस्तो चिज हो जसले चाहिँ हाम्रो देशलाई विश्वभर नै चिनाउन सफल हुन्छ, जसको कारणले हाम्रो देश चिनियो भने चाहिँ विभिन्न किसिमको फन्ड्सहरू लिन पनि सजिलो हुन्छ र देशमा अन्य विकासका कामहरू गर्न पनि सजिलो हुन्छ।
मेरो भुवन सिंह राणा, बैतडी।
ए तपाईँ आफै नै खेल्नुहुन्छ क्रिकेट?
खेल्छु म, तर सानोतिनो त्यस्तो।
कहिलेकाहीँ तपाईँलाई यहाँ आएर हेर्दाखेरि ओहो राष्ट्रिय टिम, राष्ट्रिय खेल भन्ने त्यो सपना पनि थियो होला नि?
त्यो हरेक मान्छेमा हुन्छ। म नेसनल टिमबाट खेल्न पाए हुन्थ्यो होइन, आफ्नो देशको लागि केही न केही गर्न पाए हुन्छ, आफ्नो देशको नाम राख्न पाए हुन्थ्यो। हरेक मान्छेमा त्यो हुँदो रहेछ सर। ममा नि थियो तर मैले सकिनँ। मैले आफ्नो बाबुलाई खेलाइरहेको
ए हो, छोरालाई खेलाउँदै हुनुहुन्छ,
छु, सानो छ अब भर्खर 10 वर्षको छ। एकाडेमी जोइन गराएर रुचि छ, जोइन गरिदिएका छौँ।
उहाँमा रुचि छ, एकाडेमी जोइन गरिदिनु भयो। ए
अब केही नभए नि यहाँ खेलकुदका पूर्वाधारहरू बनिरहेछन् होइन, केही नभए नि आशा जगाइरहेछ क्रिकेटले भनौँ न।
हजुर,
तपाईँ क्रिकेटको शुभचिन्तक त्यसो भए,
क्रिकेट पहिला नि खेल्थेँ, अब त्यति धेरै राम्रो त होइन, टोले
जे होस् खेल्नुहुन्थ्यो।
खेल्थेँ खेल्थेँ, अहिले पनि खेल्छु अलिअलि।
यहीँ आएर पनि पटक पटक हेर्नुभयो होला है
होइन, हेर्नु त तपाईँको अगाडिदेखि नै हो, पारस खड्का भन्दा अगाडिदेखि यो विनोद दासहरू हुनुहुन्छ हो।
विनोद दास, मतलब घर बसेरै फलो कि आउने यहाँ ग्राउन्डमै आउने?
होइन होइन, मलाई यो क्रिकेट ग्राउन्ड छ नि, पहिला फुटबलको ग्राउन्ड थियो नि त, त्यहाँदेखि थाहा छ, आइरहन्छु म, यहीँ बस्ने हो।
ए पहिले फुटबलको थियो यो अझ।
हो, फुटबलको थियो, अनि पछि चाहिँ अब क्रिकेटको काहीँ पनि भएन नि त, अनि त्यसपछि आएर यो पछि क्यानसँग भाडामा लिएर गर्नुभएको अरे।
तपाईँले त्यो बेला देखेको यो ग्राउन्ड र अहिलेमा के फरक पाउनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, यो नेपालको क्रिकेट चाहिँ अहिले जहाँ पुगेको छ नि, भनौँ न पहिलाभन्दा राम्रो भएको छ नि, त्यो अनुसारको चाहिँ क्रिकेट ग्राउन्डै छैन। धन्न टियु छ होइन, टियु यो चाहिँ योभन्दा अगाडि नै हुनुपर्ने के, अझ 8-10 वर्ष अगाडि नै हुनुपर्ने। धन्न अहिले भइरहेछ होइन, त्यो पनि राम्रै कुरा हो, तर जति हुनुपर्ने छ नि त्यो चाहिँ भएकै छैन। यो त भर्खर बेसिक इन्डियामा हेर्ने हो भने तपाईँको टोल टोलमा चाहिँ यस्तो।
यो जुन तपाईँहरूले इन्स्टल गर्दै हुनुहुन्छ, यो बनाउँदै हुनुहुन्छ, यो पिल्लरहरूको साइजहरू यो अझै मोटो हुनुपर्थ्यो भन्ने पनि कतिपयले भन्दा रहेछन् नि सर, के हो खास?
यस्तो छ, तपाईँको एउटा व्यक्तिले यो यस्तो हुनुपर्थ्यो भन्नु र तपाईँको यसको स्ट्रक्चर एनालाइसिस गरेर राख्नुमा फरक पर्छ। जस्तै तपाईँको यो चिज चाहिँ जस्तै हाम्रो पारस खड्काजीहरू भनेको उहाँहरूले विभिन्न स्टेडियमहरूमा गेम खेलिसक्नु भएको छ। उहाँहरूको सहकार्यमा विभिन्न देशसँगका चाहिँ स्टेडियमहरूसँग सहकार्य गरेर नेपाल सरकारले एउटा चाहिँ यसको चाहिँ डिपिआर गरेको हो। त्यो डिपिआर गर्दाखेरि अवश्य नै यसको भार वहन क्षमतालाई अध्ययन गरेर यसले चाहिँ कत्रो कोलम राख्नुपर्ने, यसमा कतिवटा कतिका डन्डी राख्नुपर्ने, ती चिजहरू सबै अनुसन्धान गरेर नै अध्ययन अनुसारै राखिएको भएर अब तपाईँको कुनै व्यक्तिले ठुलो हुनुपर्ने सानो हुनुपर्ने भन्दाको फरकमा हुने होइन। किनकि तपाईँको 9 बाई 9 को कोलम राखेर पहिला गाउँघरमा घर बनाउने चलन थियो 9 इन्ची बाई 9 इन्चीका भने तपाईँको आफ्टर अर्थक्विक चाहिँ हामी यसलाई बढाएर चाहिँ कुनै पनि स्थानीय तहले नक्सा यदि दर्ता गर्न ल्याउने हो भने 12 बाई 12 भन्दा सानो कोलम नल्याउनुहोस् भन्ने हिसाबले लैनु हो नि त। हो, त्यस्तै यसको भनेको चाहिँ वास्तविक अध्ययन भएर यसमा कति सिट क्षमताको हामीले बनाउँदैछौँ, कति ह्युमन फ्लो हुन्छ, यसले कति भार वहन गर्नुपर्छ, त्यसको सम्पूर्ण अध्ययन गरेर नै डिपिआर भएर यो पिल्लर सानो हुनुपर्ने ठुलो हुनुपर्ने होइन, यसलाई जति आवश्यक थियो त्यो आवश्यकता अनुसारको बनाएको हो।
त्यसमा फरक छैन।
मान्छेहरू अब अझै धेरै लगाएर छिटै गर्न सके पनि हुन्थ्यो, पहिलाको जसरी काम भइरहेको छैन अहिले चाहिँ।
सयौँचोटि हेर्नुभयो तपाईँले यहाँ आएर गेम है?
म डेली आउँछु यहाँ, क्लास लिन्छु, त्यहाँबाट डेली आउँछु।
यी रुखहरूले दुःख पाए पहिले,
रुखहरू पनि उता उता चढेर पनि हेरियो।
रुख चढी चढी हेरियो।
अब नभएपछि के गर्नु त, आफ्नो देशको गेम हेर्नु पर्यो।
हजुर।
अब लाइभमा हेऱ्यो भन्दा पनि यहाँ आएर हेरेपछि राम्रो हुन्छ भनेर हेर्न आइयो। कति बेला भित्र पनि गएर हेरियो, नपाएको बेला बाहिर पनि बसेर हेऱ्यो।
तपाईँले यसो मूल्याङ्कन गर्दा नि फुटबल अथवा क्रिकेटमा कुनमा बढी लगानी गर्यो सरकारले भने प्रतिफल राम्रो दिन्छ?
क्रिकेटमा एकदमै, किनभने फुटबलमा चाहिँ तपाईँको सम्भवै छैन।
पक्का हो? किन छैन?
एसिया कप पनि खेल्ने सम्भव छैन, किनभने तपाईँको 70-80 जना नेसनल प्लेयरहरू अस्ट्रेलिया गइसके।
तर फेरि यो खेलाडीमा पनि आफ्नोपन, नातावाद, कृपावाद अथवा पावरको हिसाबमा हुन्छ कि क्या हो, होइन भन्ने कुरा सोधिन्छ क्या।
हुन्छ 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 एकदम।
वास्तविक गाउँघरमा उकाली ओह्रालीमा खेलेर आएको मान्छे होइन, मोजाको बल बनाएर खेलेको मान्छेदेखि लिएर त्यस्तै गरी क्रिकेट खेल्दै आएको मान्छेहरूलाई
अहिले तपाईँको यो ओल्डिङले हेर्नु न, ओल्डिङले जुन बिट the speed गराइरहेको छ त्यो 131 स्पिड फाल्ने पनि सुदूरपश्चिममा भेटियो क्या, 131 फाल्यो उसले। अब उसलाई ल्याएर यहाँ राम्रोसँग खेलाएपछि सिजन 1 पनि भयो, त्यहाँ खेलेकोलाई एनपिएलमा कमसेकम जस्तो ट्यालेन्ट हन्टबाट राखेको भए पनि उनीहरू भविष्यको लागि राम्रो खेल्छन् नि त। यहाँ अब प्रदर्शन गरोस् नगरोस्, जुन खेलाडी पहिला थियो त्यही खेलाडी मात्रै छ।
भनेपछि तपाईँको सपना थियो आफ्नो नै खेल्ने, अगाडि बढ्ने, खेल्दै पनि हुनुहुन्छ, यद्यपि आफ्नो छोराले थप प्रगति गरोस् भन्ने देख्नुहुन्छ। आफ्नो छोराछोरी अथवा जुन खेलप्रेमी खेलमा लागुन् खेलुन् भन्ने त अभिभावक कमै छन् अझै पनि नेपालमा होइन। चान्स चाहिँ पाउने, प्रतिभा अनुसारको छनौट हुँदै जाने अवस्था छ नेपालमा।
त्यो अलि त्यही नभएर चाहिँ हामी पछाडि छौँ जस्तो लाग्छ, कता कता देखिन्छ। जस्तै फुटबलमा हेर्नु, हामी फुटबल पनि धेरै पछाडि गइसक्यो अहिले पछिल्लो चरण। जहाँनिर राजनीति छ भन्छन्, अब त्यो हो, राम्रो प्लेयर छ भने त्यो देशको लागि खेल्ने प्लेयर हो, त्यस्तो मान्छेहरूलाई चान्स दिनुपर्छ, त्यो इन्भाइरोमेन्ट चाहिँ गराउनुपर्छ जस्तो लाग्छ है। त्यो चाहिँ अलि केही हिसाबमा कमी छ।
नेपालमा त अझ हुन्छ नि एनपिएलै सुरु भइसक्यो, एनपिएल बस्ने सिट त कहीँ छैन, भर्खर हुँदैछ। धन्न त्यहाँ थोरै त भिआइपी भनेर चाहिँ गर्नुभएको थियो होइन, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन, यति पनि हुँदैछ। अब सन्तोष कुरा चाहिँ त्यही छ।
काम कतिको द्रुत गतिमा भएको पाउनुहुन्छ?
अनेस्टली भन्नुपर्दा चाहिँ कस्तो थियो भने सुरुमा 2 महिनाको टाइम थियो नि, त्यहाँ चाहिँ अलिक कसेरै काम भइरहेको थियो क्या, अलिक द्रुत गतिमा भइरहेको थियो। त्यसपछि 2 महिना थप्यो नि, अब मलाई जहाँसम्म लाग्छ त्यो भित्री कुरो त थाहा छैन होइन, यसो बाहिर हिसाबले चाहिँ हेरे हिसाबले चाहिँ त्यो 2 महिना थपेपछि चाहिँ अलिक स्लो भएको कि जस्तो चाहिँ लागिरहेछ। अब 2 महिना छ, 2 महिनामा 1 महिना जति त गइसकेको छ लगभग होइन, 1 महिनामा बनिसक्नु फेरि शङ्कै छ है, फेरि
अब ठेकेदारले समय पाइरहने, सरकारले थपिरहने भएपछि
थपिरहने तपाईँको कस्ट बढाइरहने त्यो चाहिँ हो कि भन्ने चाहिँ हाम्रो चाहिँ शङ्का।
होइन, त्यो नियत हुनसक्छ ठेकेदारको?
कस्ट चाहिँ बढिरहेछ होइन, त्यो नेट चाहिँ हुनसक्छ भन्ने चाहिँ हाम्रो शङ्का हो होइन। अब भित्री कुरो त के छ, अब त्यो ठेकदारले पनि अब चाँडै सकाएर चाँडै अब गरौँ भन्ने पनि होला होइन।
हामी अहिले पनि 24 घन्टा पानी नपर्दा बित्तिकै हामी साइडमा निक्लिन्छौँ, पानी पर्दाको खण्डमा होल्ड हुने हो। अब बर्खाकै कुरा त यसपालि हामीलाई वैशाखदेखि बर्खा लाए मान्छे हो, किनकि पहिल्यै बर्खाको कारणले गर्दा हामी पछाडि हटेका हौँ।
हो,
जति हिजोका दिनमा पानीले हामीलाई असर गरेका त्यति इफेक्टहरू चाहिँ अब मिनिमाइज हुँदै आउँछन्। हामी बर्खासँग जुधेरै काम गर्छौँ र गरी पनि रहेका छौँ।
किनभने तपाईँहरू क्रिकेट प्रेमीले त होइन 24 घन्टा पनि बितेको छैन, आइपिएलको मजा पनि लिइहाल्नुभयो होइन, लगायत अन्तर्राष्ट्रिय खेलाडीप्रतिको मोह, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हेरेर चाहिँ त्यो खुसी हुनुपर्ने, विरोध गर्नुपर्ने अथवा त्यो खालको अवस्था छ।
हजुर हजुर
नेपालमै चाहिँ आन्तरिक प्रतिस्पर्धाहरू कम छन् होइन।
हो, आन्तरिक, हजुर हजुर, आन्तरिक प्रतिस्पर्धाहरू कम छ र अब डोमेस्टिक स्पोर्ट्सलाई पनि अगाडि बढाउनुपर्छ, आन्तरिक खेललाई पनि बिस्तारै अगाडि गएर खेलाडी उत्पादनतिर चाहिँ बढावा दिनुपर्छ। जति बढी खेलाडी उत्पादन भयो त्यति नै प्रतिस्पर्धा बढ्दै जाने हो। प्रतिस्पर्धा बढ्यो भने चाहिँ भोलिको दिनमा क्रिकेटको लागि राम्रो हुन्छ र अन्य खेलहरूको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ।
यो 3 चरणमा ठेका लाग्छ भन्ने छ होइन, यो फर्स्ट चरण हो। फर्स्ट चरणमा चाहिँ तपाईँको आधी चाहिँ भइरहेको छ होइन, पुरै औपचारिक त थाहा छैन होइन, बाहिरबाट हेर्दा चाहिँ 3 चरणमा फर्स्ट चरणको चाहिँ तपाईँको जति काम हुनुपर्ने छ नि असार मसान्तसम्म पनि अब लक्कीली सक्यो भने हो, न त धौधौ नै छ। जस सेकेन्ड एडिसन एनपिएलसम्म चाहिँ अब सक्छ कि भन्ने चाहिँ त्यो चाहिँ अन्दाज हो होइन, सकिनु पनि पर्छ।
जस्तो यो टियु क्रिकेट ग्राउन्डमा जसरी अन्तर्राष्ट्रिय म्याचहरू पनि भइरहेका थिए, नेपाल लगायत अरू देशहरू पनि आन्तरिक प्रतिस्पर्धा जसरी गरिरहेका थिए होइन, हेर्ने दृष्टिकोण बाहिरी आँखाहरूले हेर्ने त यहाँ त ग्राउन्डै रहन्छ भन्ने पनि भन्थे होला।
हो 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 हो
अनुभूति तपाईँहरू आएर हेर्ने दर्शक, एउटा क्रिकेट शुभचिन्तकहरूले चाहिँ यो ग्राउन्डको पहिलेको हालत देख्दा त कता कता मनमा त्यो चिसो पनि पस्थ्यो होला होइन?
चिसो पस्ने हो, एक किसिमले बेइज्जत पनि थियो कि तपाईँको वेस्ट इन्डिज ए आउँदा मास्क लगाएर खेलिरहेको थियो क्या उनीहरू।
हुन्छ सर, अन्त्यमा यहाँको भौतिक प्रगति कस्तो लागिरहेको छ तपाईँलाई?
भौतिक प्रगति त अब पहिलाको हेरेर त राम्रै छ। अहिले फ्लड लाइटहरूको पनि काम भइरहेको छ। आज चाहिँ त्यो
उहाँले पूर्ववक्ताले पनि भनिहाल्नुभयो अहिलेको सरकारको पहिलो निर्णय होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ भनेपछि केपी बालै गर्नुभएको छ है, नत्र फेरि यहाँ त झोले ट्रेन्ड चलिरहेको छ नि त यहाँ त।
पहिले हजुर अहिले यो काम चाहिँ गर्नुभएको छ। अरू नै अरू काम चाहिँ गर्नुभएको छैन होइन, अरू कामको चाहिँ म भन्न चाहन्न, तर यो एउटा देशलाई चाहिने काम चाहिँ उहाँले गर्नुभयो। यो काममा चाहिँ धन्यवाद दिन चाहन्छु उहाँलाई।
हो, गरेको कामलाई गरेको भन्नुपर्छ।
एउटा गरेको चाहिँ गर्यो भन्नु पर्यो। यस्तै गर्दै गर्दै हाम्रो यो एउटा यहाँ भयो, एउटा एक्स्ट्राटेक, एउटा गौतम बुद्ध, 3-4वटा भयो भने चाहिँ हामीलाई पुग्छ।
इस्ट साइडमा चाहिँ तपाईँको फमक उठाएर बस्यो, किनकि यहाँको जमिन त्यस्तै स्लोपमा बनाउनु थिएन र यसको आवश्यकता परिपूर्तिको लागि पनि भोलि रुमहरू बनाउनु पर्ने भएर उहाँहरूले यो उठाएर बनाउनु भयो।
ए
अब यो उठाएर बनाइसकेपछि यसको तल चाहिँ आवश्यक रुमहरू बनाउने, टोयलेटहरू बनाउने, ड्रेसिङहरू बनाउने के के आवश्यकता पर्छ ती बन्ने भयो भने वेस्ट साइडमा जहाँ हामी जान्छौँ त्यहाँ 6वटा ब्लकहरू हुँदैछ। त्यहाँ चाहिँ त्यहाँको भूगोल जस्तो छ, भूगोलकै आधारमा हामी अगाडि बढेर त्यसको तल केही छैन। त्यसको तल केही नहुँदा नहुँदै पनि यहाँको आवश्यकता परिपूर्ति गर्नलाई थाहा पाएअनुसार सेकेन्ड फेजमा चाहिँ तपाईँको अहिले एक्जिस्टिङ भ्यू टावरमा भिआइपीको एउटा ब्लक बन्ने, अहिलेको क्यामेरा भवन भएको ठाउँमा चाहिँ इन्टरनेसनल मान्यता प्राप्त एउटा क्यामेरा भवन बन्ने, अनि यी संरचनाहरू सबै पूर्ण हुने भए भएर अहिले आवश्यकता पुरा नभए पनि यी आवश्यकताहरू अबका गुरु योजनाले पुरा गर्छ।
बन्ला। र अर्को कुरा अन्त्यमा सर, जसरी तपाईँहरूको काम हामी देखिरहँदाखेरि होइन, मानौँ एकदमै क्या कामदार त टन्नै हुनुहुन्छ है, अब काम पनि यो ढलानको काममा हुनुहुन्छ होला, अब के हुन्छ, यो मौसमको कारणले ढलान पनि प्रभावित त हुन्छ होला?
यस्तो हुन्छ, मौसमको कारणले ढलान प्रभावित हुन्छ, तर कति बेर हुन्छ भन्दा पानी परुन्जेल मात्रै। हामीले यसको लागि तपाईँले देख्नुभयो होला, हिजो अस्ति आउनुभयो भए हामीले वेस्ट साइडमा चाहिँ प्लास्टिकले छोपेर राखिरहेको थियौँ। त्यो भनेको हामीले कास्टिङ गरेर त्यसलाई छोप्यौँ। अहिले पनि हामी जुन ब्लकको टार्गेटमा हुन्छौँ त्यो ब्लकमा यदि काम गर्दा गर्दै पानी आयो भने त्यसलाई सबै कभरिङ गरेर केही समय छोड्ने, कभरिङ गरेर केही समय छोड्ने बित्तिकै तपाईँको जब आकाशबाट पानी बर्सिन छोड्छ हामी फेरि काम गर्छौँ, किनकि अहिले माटोमा काम छैन। अब हामी यहाँ फर्मामाथि गर्छौँ भने उता पिसिसी माथि गर्छौँ भनेपछि आकाशबाट आउन छोड्ने बित्तिकै तत्कालै हामी फेरि अगाडि बढ्न सक्ने अवस्था भएर माटो पानीका इफेक्टहरू चाहिँ मिनिमाइज हुँदै गएका छन् भने नि मैले हो। त्यो आधारले गर्दाखेरि तत्कालै पऱ्यो भने हामी त्यसलाई कभर गर्छौँ, फेरि जब रोकिन्छ हामी सुरु गरिहाल्छौँ। अहिले तपाईँले देख्नु भएको कास्टिङ भइसकेको संरचना माथि भनेको त्यहाँ कुर्ची फिट हुन्छ र त्यसले ड्रइङ डिजाइनले मागे अनुसारको स्टिल रेलिङ कुर्ची सँगसँगै हामी गर्दै जान्छौँ। स्टिल रेलिङ र कुर्ची त्यही दुईवटा मात्रै काम हो, अरू काम छैन।
नियमित लिगहरू हुनु पर्यो अनि राम्रो राम्रो खेलाडीहरूलाई ल्याउनु पर्यो, एक्सपोजर दिनु पर्यो, त्यस्तो पनि एकदमै राम्रो हुन्छ। बङ्गलादेशलाई हराइसक्यो युएईले, हामीसँगै खेल्ने लागेको, अफगानिस्तान उहाँ पुगिसक्यो, हाम्रो त जहाँ छ त्यहीँ छ। त्यही पनि अहिले एनपिएल भएकोदेखि चाहिँ अब यहाँ दबाब पनि भयो र अहिले स्टेडियम सुरु भएको छ।
अब नहुनुभन्दा त बिस्तार बिस्तार भइरहेको छ, तर जति चाहिने हो त्यति चाहिँ छैन।
अब सेकेन्ड चरणमा केही नभए पनि अलिक बजेट बढाएर होइन, कताबाट हुन्छ उपलब्ध गराएर योलाई चाहिँ कम्प्लिट गराइदियो भनेपछि स्टेडियमलाई नेसनल स्तरको स्टेडियम बनिरहेछ, केही न केही राम्रै हुन्छ जस्तो लाग्छ।